अब रुथले भनिन्, तपाईँलाई त्याग्न वा तपाईँलाई नपछ्याएर फर्कनका निम्ति मलाई कर नगर्नुहोस्, किनभने तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ जानेछु र तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु। अनि तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। अब एउटा रुथले चाहिँ कसरी यो कुराहरू भन्न सक्छिन्? यो कुराहरू भन्न सकिरहेकी छैनन्, तर रुथले चाहिँ यो कुराहरू गर्न सकिरहेकी छिन्। त्यहाँनिर के भयो, तपाईँका परमेश्वर चाहिँ मेरा परमेश्वर हुनुहुनेछ, अथवा तपाईँका मानिसहरू चाहिँ अब मेरा मानिसहरू हुन्। के हामी यही निर्णय गर्न सक्छौँ त? होइन? अनि यो निर्णय चाहिँ परमेश्वरको दृष्टिकोणमा एकदमै असल निर्णय थियो। जब हामी पछाडिपट्टि हेर्दछौँ भने रुथले एउटा असल श्रीमान पाउँदछिन्, होइन? अनि त्यति मात्र होइन, रुथकै वंशबाट चाहिँ त्यहाँ दाउदको जन्म हुँदछ। हेर्नुहोस् त, दाउदको जन्म चाहिँ कहाँबाट भयो त? रुथको वंशबाट। अनि त्यति मात्र होइन, तर पछि गएर येशू ख्रिस्ट, होइन, जो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, जो आजभन्दा 2000 वर्ष अगाडि यो पृथ्वीमा हाम्रो पाप क्षमाको निम्ति आउनुभयो, अनि येशू ख्रिस्ट पनि त्यो दाउदको वंशबाट जन्मिनु भयो, अथवा हामी भन्न सक्छौँ रुथ। अनि त्यो चाहिँ एकदमै अद्भुत योजना रहेको हामी पाउँदछौँ। त्यही भएर हामीले के निर्णय गर्दछौँ त्यो निर्णयमा चाहिँ परमेश्वरको अद्भुत योजनाहरू छ।